देखिहालेपछि अनि फेरि आँसु त फेरि खल्लै आइदिरहेको रहेछ, अनि रोक्नै नसकिरहेको रहेछ।
गाह्रो भयो। ले।
मम्मी र देखेपछि त अनि
खोलै बगिहाल्यो एकैछिनमा।
अनि धर धर आँसु आउनु थाल्यो। अनि त्यो दिदीले पनि नरो भने, अनि अब रुन त मन लागेन, आँसु बग्या बग्यो। मम्मी त्यो साइडमा हुनुहुन्थ्यो, बाबाले पिट्न लागेपछि अनि एक सर्ट यता खायो, अनि कडा कडा खायो, अनि लात्ती हान्दाखेरि फुत्ते उछेटेँ म, उछेटेपछि अनि भाग्ने मौका पाएँ, भागेको।
अनि? भागेको फेरि चिठी।
अनि
अनि?
पछाडि हेर्दै नहेरेर सासै नफेरी भागेको। रिसको तालमा एउटा लट्ठी बोकेर हिँडेको, रातभरि हिँडेँ।
एक्लै टिक्लिक टिक्लिक गर्दै हिँड्यो। तिमी यहाँ जान्छु उहाँ जान्छु भन्ने केही प्लान छैन, यत्तिकै नन स्टप हिँडे हिँडै गर्यो
जता जति हिँड्न सक्छु त्यति हिँड्छु, जहाँ पुगे पनि पुग्छु भनेर हिँडेँ।
भनेर हिँड्यौ।
अनि हिँड्दा हिँड्दै।
यिनीहरू घरमा चाहिँ अब फर्किँदिनँ भन्ने लाग्यो होला होइन रिसले।